नमस्कार, देश नेपाल च्यानलमा स्वागत तथा अभिवादन। अहिले हामी छौँ कलङ्की अन्डरपास कलङ्की चोकमा र आजको यो भिडियोमा हामी कलङ्की कोटेश्वर रिङ रोड खण्डको अपडेट के छ, बीचबीचमा जहाँ चाहिँ यो आकाशे पुलहरू निर्माण हुन थालेका थिए तिनको स्ट्याटस के छ र समग्रमा के चाहिँ नयाँ परिवर्तनहरू भएका छन् त्यसको अपडेट भिडियो लिएर हामीहरू प्रस्तुत भएका छौँ र भिडियो सबै हेरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छौँ। र काठमाडौँ लगायत ललितपुर क्षेत्रमा अहिले निर्माणाधीन लिफ्ट सहितको आकाशे पुल एक ठाउँको र अन्य तीन ठाउँको चाहिँ रेगुलर आकाशे पुलहरूको अपडेट के छ, अहिले कस्तो काम भइरहेको छ त्यो क्षेत्रमा, त्यो पनि हेर्नेछौँ। लगायत यदि कुनै नयाँ परिवर्तनहरू भएका छन् भने त्यसको पनि सङ्गालो लिएर चाहिँ हामी यो भिडियोमा उपस्थित हुनेछौँ। र अहिले हामी छौँ खसी बजार कलङ्की क्षेत्रमा र खसी बजार कलङ्की क्षेत्रको यो दायाँ साइडको सर्भिस लेन चाहिँ खुलेको छ। सीता पेट्रोल पम्पदेखि उता बल्खुसम्मको भने अझै खोलिएको अवस्था छैन र त्यहाँ सडक अझै बन्नुपर्ने चाहिँ हामी जरुरी देख्दछौँ। र हामी देख्न सक्छौँ अलि अगाडि यो सीता पेट्रोल पम्पको यो दायाँ साइडतिरको यो बाटो छ, यो सर्भिस लेन छ, त्यो अझै खुलेको अवस्था भने छैन र छिट्टै यो ट्र्याक पनि खुलाउन हुन हामी सम्बन्धित निकायको ध्यान आकर्षण पनि गराउन चाहन्छौँ। हामी अगाडि देख्न सक्छौँ ट्राफिक पुलिसको चाहिँ यो स्पिड चेकिङ हुँदैछ र यदि 50 किलोमिटर प्रति घन्टाभन्दा बढी चलाएको खण्डमा चाहिँ यहाँ चाहिँ जरिवानाको सिस्टममा राखिएको छ र जो कोही पनि जुन यो खण्डबाट हेर्नुहुन्छ 50को स्पिडभन्दा कदापि माथि नजानु होला, किनकि कुनै पनि समय तपाईँलाई चाहिँ रोकिएर 1000 रुपियाँको चाहिँ जरिवाना लाग्न सक्दछ, त्यसैले सतर्क रहनुहोला भन्दै अब हामी बल्खु समीप आइसकेका छौँ। र बल्खु भन्ने बित्तिकै अब हामी देख्दैछौँ यो बायाँ र दायाँ साइडमा यो पिलरहरू स्ट्रक्चर बनाएर यो लम्बाइएको स्ट्रक्चर यो छ, यो पनि आकाशे पुलको हो र यो निकै समयदेखि नै यो आकाशे पुल चाहिँ अझै निर्माणाधीन अवस्थामै छ र अझै पनि सम्पन्न भइसकेको छैन र काम एकदम सुस्त गतिमा अघि बढेको हामी चाहिँ जानकारी गराउन चाहन्छौँ। र अब हामी बल्खु चोकबाट बागमती पुल तरेर ललितपुर जिल्लामा प्रवेश गर्न लागेका छौँ र सानेपा ललितपुरमा प्रवेश गर्ने बित्तिकै हामी दायाँ र बायाँ दुवै साइड यहाँ पनि देख्न सक्छौँ। यहाँ पनि पैदल यात्री आकाशे पुलको निर्माण भइरहेको छ र यहाँको पनि गति भने उही सुस्त मन्द गतिमा चाहिँ अगाडि बढिरहेको छ भन्न चाहन्छौँ। र यसरी दुई ठाउँको हामीले चाहिँ आकाशे पुल निर्माणाधीन अवस्थामा रहेको जानकारी गराउन चाहन्छौँ। र रिङ रोडमा हामी अगाडि देख्न सक्छौँ यो स्वचालित स्पिड डिटेक्टरहरू पनि राखिएको छ र यदि ट्राफिक पुलिस नभएको खण्डमा पनि मेन अफिसबाट चाहिँ यसरी चाहिँ एक्टिभिटिजहरू चाहिँ निहाल्न सकिन्छ। कुन सडकमा के हुँदैछ भन्ने चाहिँ प्रत्यक्ष लाइभ फिडमै चाहिँ निगरानी गर्न सकिन्छ र त्यो सिस्टम पनि आएको छ अहिले। र ट्राफिक बत्तीहरू पनि धमाधम चाहिँ ठाउँ ठाउँमा चाहिँ राखिसकिएको छ यो कोटेश्वर कलङ्की रिङ रोड खण्डमा। तर एउटा कुरा भने अझै पनि गरिएको छैन, त्यो हो स्ट्रिट लाइट्स। र यहाँ अँध्यारोमा हिँड्न चाहिँ एकदमै गाह्रो हुने गरेको छ र यसै भिडियो मार्फत हामी सम्बन्धित निकायको ध्यान आकर्षण पनि फेरि गराउन चाहन्छौँ। छिटोभन्दा छिटो ललितपुर र काठमाडौँ दुवै साइडमा चाहिँ यो स्ट्रिट लाइट्सहरू चाहिँ यो रिङ रोडमा जडान गरियोस् भन्न चाहन्छौँ। र भन्दै हामी आएका छौँ बागडोल ललितपुरमा। यो पहिले बनेको आकाशे पुल हो यो। र रिङ रोडको वरिपरि हरियाली भने राम्रै देखिएको छ, राम्रै मेन्टेन गरिएको छ, यसमा कम्प्लेन छैन। रुख बिरुवाहरूको राम्रो हेरचाह गरिएको छ भने यहाँ बिचबिचमा उम्रिने चाहिँ दुबोहरूलाई चाहिँ समय समयमा चाहिँ कटिङ गरि नै रहिएको छ र त्यसले गर्दा पनि अलिकति राम्रो चाहिँ देखिएको छ। र अहिले हामी आएका छौँ नक्खु दोबाटोमा र नक्खु दोबाटोको यो नयाँ आकाशे पुल हो, यो चाहिँ पछि बनाइएको हो। पहिला चिनले सडक बनाउँदा चाहिँ जम्मा 3वटा आकाशे पुलहरू बनाएको थियो, त्यो अपुग भन्दै थप 4 ठाउँमा चाहिँ नेपाल सरकारले चाहिँ यस्ता पुलहरू बनाएको थियो र त्यो पनि फेरि अपुग भन्दै अझै 3-4वटा ठाउँमा चाहिँ अझै बनाउँदैछ। र नक्खुदो बाटोबाट अब हामी अगाडि एकान्त कुना यो यातायात कार्यालय समीप गइरहेका छौँ र यातायात कार्यालय एकान्त कुना अगाडि चाहिँ ललितपुर महानगरपालिकाले चाहिँ अत्याधुनिक लिफ्ट सहितको पैदल यात्री आकाशे पुल बनाइरहेको छ र सम्भवतः यो नेपालको पहिलो आकाशे पुल हुनेछ जुनमा चाहिँ लिफ्ट पनि जडान गरिनेछ।
र यो चाहिँ प्रमुख हाइलाइट हो यो भिडियोको। र हामी हेर्न सक्छौँ यो एकान्त कुना यो यातायातको अफिस अगाडि यस्ता स्ट्रक्चरहरू, यस्ता पिलरहरू हामी देख्न सक्छौँ र हामी एकछिन अडिएर हेरौँ यहाँ। र यसरी उता दायाँ साइडमा चाहिँ धमाधम अहिले पिलरमा चाहिँ यो कङ्क्रिट हाल्ने काम भइरहेको छ र यता एउटा पिलर, यता दुईटा, उता दुईटा र उता अर्को गरी लगभग लगभग पिलरहरू चाहिँ सम्पन्न हुने हुने अवस्थामा चाहिँ आइसकेको छ। र यस्तो दृश्य हामी देख्न सक्छौँ एकान्त कुना ललितपुरको। र एकान्त कुनाबाट अब हामी महालक्ष्मी स्थान ललितपुरतर्फ लागिरहेका छौँ। महालक्ष्मी स्थानमा पनि एउटा आकाशे पुल चाहिँ निर्माणाधीन अवस्थामा छ र त्यसको स्ट्याटस के छ त्यो पनि हेरौँ। र हामी अगाडि देख्न सक्छौँ महालक्ष्मी स्थान ललितपुरमा पनि आकाशे पुल चाहिँ निर्माणाधीन अवस्थामै रहेको जानकारी गराउन चाहन्छौँ हामी। र यसरी मुख्य पिलरहरू उठाएर स्ल्याबहरू साइडको राखेर चाहिँ अहिले चाहिँ काम यसरी नै राखिएको छ। र उता हामी देख्न सक्छौँ दायाँ साइडतिर, यता पनि हामी देख्न सक्छौँ बायाँ साइडतिर यसरी चाहिँ काम अघि बढेको छ। र यहाँ पनि कामको स्पिड खासै देखिएको छैन र आकल झुकल वर्करहरू देखिने गरेका छन्। तर यी तीनवटै स्थानमा जुन ठाउँमा चाहिँ हामीले रेगुलर आकाशे पुलहरू चाहिँ देख्यौँ त्यहाँ चाहिँ काम भएको स्थिति पाएनौँ। र महालक्ष्मी स्थान ललितपुरको यो निर्माणाधीन आकाशे पुल पछि अब हामी सात दोबाटोतर्फ लाग्दैछौँ। सात दोबाटोमा अब सातवटा दोबाटोहरू भएकाले सात दोबाटो भनेर चाहिँ नाम राखिएको छ। र पहिलो दोबाटो चाहिँ जुन चाहिँ यो कान्ति लोकपथतर्फ जाने, खुवलटारतर्फ जाने भयो। र अर्को दोस्रो भने उता गोदावरीतर्फ जाने चाहिँ दोबाटो भयो। र यसरी सात दोबाटो भनेर चाहिँ नाम राखिएको छ। र हामी अगाडि देख्न सक्छौँ सात दोबाटोको यो आकाशे पुल। यो पुल पनि पछि बनाइएको हो, पहिला चिनले बनाएको होइन, पछि नेपाल सरकारले नै बनाएको हो। र जुन जुन मुख्य मुख्य स्थानमा पुल बनाउने ठाउँमा पनि पुल नबनाउँदा चाहिँ यो रोड आयोजना सम्पन्न भइसकेपछि चाहिँ विभिन्न यस्ता क्रियाकलापहरू, यस्ता साना साना कन्स्ट्रक्सनहरू भइ नै रहेका छन्। र यो राम्रो कुरा त होइन, तर अवश्य अब बन्ने कलङ्की वसुन्धरा सेकेन्ड फेजको रिङ रोडलाई चाहिँ एउटा जानकारी पनि हो। र यस्ता ससाना मसिना कन्स्ट्रक्सनहरू चाहिँ पहिला रोड बनाएकै बेला चाहिँ बनाउन जरुरी छ र कुन कुन स्थानमा के के यस्ता स्ट्रक्चरहरू चाहिन्छन् पहिले नै मूल्याङ्कन गरी काम अघि बढाउनु पर्दछ, ताकि पछि सम्पन्न भइसकेपछि चाहिँ यस्तो बनाउन नपरोस् र सर्वसाधारणले चाहिँ बेकामको यो शास्ति खेप्न नपरोस् भन्न चाहन्छौँ। र त्यही भन्दा भन्दै अब हामी उता ग्वार्कोतर्फ ओह्रालिँदैछौँ र ग्वार्कोमा देख्दैछौँ हामी यो पुरानो आकाशे पुल र यो पनि चीन सरकारले नै बनाइदिएको थियो। र हामी देख्न सक्छौँ यता ग्वार्को फ्लाइओभरको काम पनि भइरहेको छ। विगत 2-3 महिना काम ठप्प भएपछि अहिले फेरि काम सुचारू भएको छ, तर यसको पनि प्रगति, यसको पनि स्पिड र रफ्तार भने देख्न पाइएको छैन अझै पनि। र ग्वार्को ओभरपासको मुख्य ब्रिजबाट अब हामी अघि लाग्दैछौँ र यो ग्वार्को ओभरपास चाहिँ एकदमै सुस्त गतिमा निर्माण भएकाले यो क्षेत्र चाहिँ एकदमै ट्राफिक जामको चपेटामा चाहिँ परेको अवगत गराउन चाहन्छौँ हामी र छिटोभन्दा छिटो यसको काम अघि बढाइयोस् भन्न चाहन्छौँ। र यसरी यहाँ माटो भरेर चाहिँ कम्प्रेस गर्ने काम अघि बढिरहेको रहेछ ग्वार्को ओभरपासमा। र ग्वार्को ओभरपासबाट अब हामी बालकुमारीतर्फ लाग्दैछौँ र बालकुमारीको आकाशे पुल पनि हामी अगाडि देख्न सक्छौँ र यो पनि पछि बनेको हो। र यसरी अब बालकुमारी ललितपुरसम्म आइपुगेका छौँ र हामी कोटेश्वरमा गएर चाहिँ भिडियो अन्त्य गर्नेछौँ। र कोटेश्वरमा पनि ससाना चेन्जेसहरू चाहिँ भएका छन् र आकाशे पुल भने कोटेश्वरको पहिले बनेको थियो र यस्तो चाहिँ चेन्जेसहरू हामीले पाएका छौँ। र विशेष गरी यो आकाशे पुलहरू नै हो अहिले चाहिँ यहाँ बन्न थालेको र ललितपुरको त्यो यातायात कार्यालयमा बन्न लागेको लिफ्ट सहितको आकाशे पुल र यी नै हुन् मुख्य भिडियोका हाइलाइटहरू। र भन्दै अब हामी कोटेश्वरतर्फ उकालिँदैछौँ। र कोटेश्वरतर्फको यो दायाँ साइडको काठमाडौँ महानगरपालिकाले गरेको वृक्षारोपण हेर्दै अब हामी अगाडि बढ्दैछौँ। यहाँ पनि काठमाडौँ महानगरपालिकाले चाहिँ मानिसहरूले चाहिँ यत्रतत्रबाट चाहिँ यो बाटो काट्न थाले भन्दै यस्ता पहेँला अग्ला बारहरू चाहिँ बिचमा राखेको छ, ताकि मानिसहरू एक साइडबाट अर्को साइडमा सजिलै जान नसकुन् भनेर र आकाशे पुलकै प्रयोग गरून् भनेर चाहिँ यस्तो गरिएको छ। र यो चाहिँ नयाँ चेन्जेस हो कोटेश्वर एरियाको।
भन्दै आजको भिडियो हामी यहीँ टुङ्गाउन चाहन्छौँ र भविष्यमा पनि यस क्षेत्रमा हुने नयाँ नयाँ परिवर्तनहरूको सङ्गालो हामी लिएर आउने नै छौँ अवश्य। तसर्थ अहिलेसम्म पनि यस्तै यस्तै कार्यक्रमहरू ल्याउने तपाईँ हाम्रै देश नेपाल च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने तुरुन्तै गरी नजिकैको बेल आइकन पनि थिच्न हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। धन्यवाद अनि जय नेपाल।